दर्शक महानुभावहरू नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युवा नेपालीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, फेरि पनि तपाईहरूमा आज अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएका छौँ। देशभर बाढी र पहिरोले फेरि विटण्ड मचाएको छ। जेनजी आन्दोलनको विटण्ड कहाँ पुग्यो, कुन कुन भ्रष्टाचारी, कुन कुन हत्यारा नेताहरू पक्राउ पर्दैछन्, त्यसबारे महत्त्वपूर्ण जानकारी। गृह मन्त्रालयमा एकसाथ देखिए सुधन गुरुङ र मिराज भने मिलेर जान्छौँ। नदी छेउका बासिन्दाहरूलाई स्कुल कलेजमा राख्न शिक्षा मन्त्री पुनको अनुरोध। हेलिकप्टर तयारी अवस्थामा राख्न वायुसेवा सञ्चालकलाई गृह मन्त्रालयको अनुरोध। आफूमाथि आलोचना गरेको आरोपमा केपी शर्मा ओलीले सुरेन्द्र पाण्डे, योगेश कुमार भट्टराई, गोकर्ण विष्ट र गोकुल बास्कोटामाथि कारबाही प्रक्रिया अगाडि बढाउने तयारी गरेका छन्। यसबारे फेरि विशेष रिपोर्ट लिएर उपस्थित भएका छौँ। नेकपा एमालेको महाधिवेशन मङ्सिरमा गर्ने तयारी, केपी शर्मा ओलीले अध्यक्ष पद नछाड्ने। केपी शर्मा ओलीले आखिर कसरी छाड्छन् त पद, अध्यक्ष पद, यसबारे पनि विशेष रिपोर्ट छ। जेनजी आन्दोलनका घाइते भेट्न टिचिङ अस्पताल पुगे नारायण काजी श्रेष्ठ। काठमाडौँका खोला किनारा बस्तीमा बाढी पस्न सुरु। टेकु बस्ती, सुकुम्बासी बस्ती जोखिममा। छाता ओढेर चोभार गल्छी निरीक्षणमा पुगे कुलमान घिसिङ। र दर्शक महानुभावहरू, शहीद परिवारले बुझाए गृह र अर्थमन्त्री मन्त्रीलाई ध्यान आकर्षण पत्र। काठमाडौँका मेयर बालेन्द्र शाहको निकै कडा एक्सन। भोलि र पर्सि सार्वजनिक बिदा दिने सरकारको निर्णय लगायतका धेरै समाचारहरू छन्। त्यसैले आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, भोलि र पर्सि सार्वजनिक बिदा दिने सरकारले घोषणा गरेको छ। देशभर लगातार वर्षा भएपछि सरकारले भोलि आइतबार र पर्सि सार्वजनिक बिदा दिने निर्णय भएको गृह मन्त्रालयले जानकारी दिएको छ। विपद व्यवस्थापन र अत्यावश्यक सेवासँग सम्बन्धित कार्यालय बाहेक देशभर सार्वजनिक बिदा दिइने गृह मन्त्रालयले जानकारी दिएको हो। दसैँको बिदापछि भोलि आइतबारदेखि सरकारी कार्यालय खुल्ने तय भएको थियो। तर दर्शक महानुभावहरू, देशभर बाढी र पहिरो, विभिन्न राजमार्गमा खसेको पहिरो र मौसम पूर्वानुमान महाशाखाले जारी गरेको हाई अलर्टलाई ध्यानमा राख्दै बिदा दिने निर्णय भएको जानकारी प्राप्त भएको छ। वर्षाका कारण उत्पन्न हुन सक्ने बाढी, डुबान, भूक्षय लगायत जोखिमको साथै सडक तथा यातायात प्रभावित हुने र मानवीय क्षति समेत हुन सक्ने सम्भावनालाई मध्यनजर गरी 2082 असोज 19 र 20 गतिका दिन विपद व्यवस्थापन र अत्यावश्यक सेवासँग सम्बन्धित कार्यालय बाहेक नेपाल राज्यभर सार्वजनिक बिदा दिने निर्णय भएको हुँदा सम्बन्धित सबैको जानकारीको लागि यो सूचना प्रकाशन गरिएको दर्शक महानुभावहरू सरकारले बताएको छ। यता दर्शक महानुभावहरू, नदी छेउ किनाराका बासिन्दाहरूलाई स्कुल कलेजमा राख्न शिक्षा मन्त्री पुनले आग्रह गरेका छन् भने गृह मन्त्रालयमा एकसाथ सुधन गुरुङ र मिराज देखिएका छन् भने आफूहरू मिलेर जाने बताइएको छ। दर्शक महानुभावहरू, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। आफूमाथि आलोचना गरेको आरोपमा नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले सुरेन्द्र पाण्डे, योगेश कुमार भट्टराई, गोकर्ण विष्ट र गोकुल बास्कोटामाथि कडा कारबाहीको प्रक्रिया अगाडि बढाउने तयारी गरेको खुलासा भएको छ। उनीमाथि अध्यक्ष पदको राजीनामा दिन दबाव बढिरहेको अवस्थामा यी नेताहरूले कतिपय बेला आलोचना गरेका थिए। दर्शक महानुभावहरू, जेनजीहरूको हत्यारा केपी शर्मा ओली भनेर आरोप लागिरहेको अवस्थामा आफ्नै नेताहरूले पनि अब अध्यक्ष पदमा बस्नु हुँदैन भनेर आलोचना गरिरहेको अवस्थामा ओलीले उल्टै कारबाहीको तयारी गरेका छन्। यता नेकपा एमालेको महाधिवेशन मङ्सिरमा गर्ने तयारी गरिएको छ भने ओलीले अध्यक्ष पद नछाड्ने भएका छन्। पूर्व प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आगामी मङ्सिरमै पार्टी महाधिवेशन गराउने तयारी थालेका छन्। जेनजी आन्दोलनको दबावमा प्रधानमन्त्री पदबाट राजीनामा दिएका केपी शर्मा ओलीले पार्टी सचिवालय बैठक गरिसकेका छन्। सचिवालय बैठकले असोज 27 देखि 29 गतेसम्म केन्द्रीय कमिटी बैठक बोलाएको छ। केन्द्रीय कमिटी बैठकले पार्टी महाधिवेशनको मिति तोक्ने तयारी गरेको नेकपा एमाले उच्च स्रोतले जानकारी दिएको छ भने गोदावरीमा भदौ 20 देखि 22 गतेसम्म विधान महाधिवेशन गरेको नेकपा एमाले त्यतिबेला ओलीलाई नै पुनः अध्यक्ष बनाउने गरी विधान संशोधन गरेको थियो। तर लगत्तै भएको जेनजी आन्दोलनले उनलाई बालुवाटारबाट हेलिकप्टरमा भाग्न बाध्य पारिदिएको थियो। ओली सत्तासीन रहेकै बेला भएको जेनजी आन्दोलनले नेतृत्व परिवर्तनको भावना व्यक्त गरेको र केपी शर्मा ओली।
नै अध्यक्ष रही रही पार्टीलाई क्षति पुग्ने चिन्ताबीच केपी शर्मा ओली अध्यक्ष पदबाट पछि नहट्ने तयारीमा लागेका छन्। आफू विरुद्धहरूको भावनालाई बढ्न नदिन उनले यथाशीघ्र महाधिवेशन गरेर अध्यक्ष भइहाल्ने तयारी थालेको स्रोतको दावी रहेको छ। पार्टी पदाधिकारीहरूमध्ये उपाध्यक्ष गुरु बराल, महासचिव शङ्कर पोखरेल, उपमहासचिव प्रदीप ग्यावाली र विष्णु रिमाल मात्रै ओलीको पक्षमा रहेका छन् भने अन्य सबै पदाधिकारी ओलीले मार्ग प्रस्तुत गर्नुपर्ने पक्षमा छन्। सचिवालय बैठकमा अल्पमतमा परेका केपी शर्मा ओलीले कुनै पनि विशेष निर्णय नगरी सोझै केन्द्रीय कमिटी बैठक बोलाएका थिए। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको सदस्यता नवीकरण नगर्ने निर्णय गराएका केपी शर्मा ओली पछिल्लो समय पार्टीभित्रै आलोचित बनेका छन्। तैपनि उनी यथाशीघ्र महाधिवेशन गराएर पुनः अध्यक्ष बन्ने तयारीमा लागेका छन्। जेनजी आन्दोलनपछि बनेको सरकारले आगामी फागुन 21 गते प्रतिनिधि सभा सदस्य निर्वाचन गर्ने तयारी समेत गरेको छ। दर्शक महानुभावहरू, यसैबीच यता शहीद परिवारले गृह र अर्थमन्त्रीलाई ध्यान आकर्षण पत्र बुझाएका छन्। जेनजी आन्दोलनका क्रममा ज्यान गुमाएका शहीद परिवारहरूले गृह र अर्थ मन्त्रालयलाई भेट्याएर न्यायका लागि दबाब दिएका छन्। शनिबार उनीहरूले सिंहदरबार पुगेर गृहमन्त्री ओमप्रकाश अर्याल र अर्थमन्त्री रामेश्वर खनाललाई ध्यान आकर्षण पत्र बुझाएका हुन्। गत भदौ 23 र 24 गतिको आन्दोलनमा आफ्ना परिवारका सदस्य गुमाएका पीडितहरूले सरकारबाट न्याय, क्षतिपूर्ति र छानबिनको माग गर्दै मन्त्रीहरूसँग प्रत्यक्ष भेटवार्ता गरेका हुन्। ध्यान आकर्षण पत्र बुझाएपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै शहीद परिवारका सदस्य गणेश चौलागाईले माग पूरा नभई आन्दोलनमा जाने चेतावनी दिएका छन्। उनीहरूले भने 2-4 दिनमा हामीले बुझाएको ध्यानाकर्षण पत्रको नतिजा आएन भने हामी आन्दोलन जान तयार भएका छौँ। त्यस्तै अर्का शहीद परिवारका सदस्य कमल सुवेदीले गृहमन्त्रीसँग छानबिन प्रक्रियाबारे पनि पछिल्लो पटक छलफल गरेको बताएका छन्। उनले गृहमन्त्रीले प्रक्रिया अगाडि बढिरहेको जानकारी दिनुभयो। हामी आशावादी छौँ, दुवै मन्त्रीहरूले हाम्रो पीडा बुझ्नुहुनेछ। यसै गरी शहीद परिवारकी रचना खतिवड़ाले पनि दोषीलाई कारवाही गरिनुपर्ने बताएकी छन्। उनले यो सरकारले आफ्ना बच्चाहरूलाई न्याय दिनुपर्ने बताइन्। उनले भनिन्, दोषीलाई कारवाही गरिनुपर्छ। अहिलेको मन्त्रीहरूले काम गरिरहनु भएको छ। यस पीडामा कुरा सुनिदिनु हुनेछ भन्ने विश्वास छ। अरू केही नभए पनि यो सरकारले हाम्रो बच्चाहरूलाई न्याय दिनुपर्ने उनले बताएका छन्। दर्शकबिन, यसैबीच यता जेनजी आन्दोलनका क्रममा घाइते भएकाहरूको स्वास्थ्य अवस्था बुझ्नको लागि नेकपा माओवादी केन्द्रका नेता नारायण काजी श्रेष्ठ त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पताल पुगेका छन्। श्रेष्ठले उपचाररत घाइतेहरूसँग भेट गरी शीघ्र स्वास्थ्य लाभको कामना गरेका छन्। उनले अस्पतालका चिकित्सक, नर्स र स्वास्थ्यकर्मीहरूसँगको निष्ठापूर्वक सेवाप्रति आभार व्यक्त गर्दै घाइतेहरूको अवस्थामा क्रमिक सुधार भइरहेको जानकारी दिएका छन्। अस्पतालका अनुसार हालसम्म 41 जना घाइते उपचारपछि घर फर्किसकेका छन् भने 5 जना विभिन्न वार्डमा उपचार रहेको जानकारी प्राप्त भएको छ। पूर्व गृहमन्त्री समेत रहेका नारायण काजी श्रेष्ठले घाइतेहरूको शौर्यमय सङ्घर्ष खेर जान नदिन उपलब्धिमूलक बनाउन आफू निरन्तर लागिरहने प्रतिबद्धता व्यक्त गरेका छन्। दर्शकबिन, यसैबीच यता सबै बन्धक रिहाई गर्न हमास तयार भएपछि नेपालका विपिन जोशीको पनि अवस्था सार्वजनिक हुने नेपालीहरूले आशा गरेका छन्। अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले चेतावनी दिएको 6 घण्टापछि हमास गाजामा युद्धविराम गर्न सहमत भएको छ। हमासले शुक्रबार राति ट्रम्पको योजनामा उल्लेख गरिएअनुसार सबै मृत र जीवित कैदी रिहाई गर्न र गाजाको नियन्त्रण त्याग्न तयार रहेको घोषणा गरेको छ। हमासले सोही हप्ता राष्ट्रपति ट्रम्पले प्रस्तुत गरेको 20 बुँदे शान्ति सम्झौताका केही पक्षमा भने वार्ता आवश्यक रहेको बताएको छ। अल जजिराको रिपोर्ट अनुसार हमासको प्रतिक्रियामा हतियार आत्मसमर्पण गर्ने कुरा उल्लेख गरिएको छैन। हमासको घोषणापछि ट्रम्पले इजरायललाई गाजामा तुरुन्तै आक्रमण बन्द गर्न आह्वान गरेका छन्। यसैबीच इजरायलले ट्रम्पको गाजा योजना कार्ययोजना गर्न आफ्नो तयारी रहेको बताएका छन्। इजरायलका प्रधानमन्त्री नेतन्याहुको कार्यालयले विज्ञप्ति जारी गर्दै इजरायल ट्रम्पको योजनाको पहिलो चरण कार्यान्वयन गर्न तयार रहेको र युद्ध अन्त्य गर्न ट्रम्प र उनको टोलीसँग काम गर्ने बताएको छ। यसअघि इजरायल गाजामा आफ्नो आक्रमण रोक्न सहमत भएको छ। यसैबीच दर्शक महानुभावहरू, इजरायल सरकारले गाजामा आफ्नो कब्जा अभियान रोक्न सेनालाई आदेश दिएको छ। आवश्यक पर्दा मात्र कारबाही गर्नुपर्ने बताएको छ। हमास सबै 48 बन्धक रिहाई गर्न तयार भएको पनि बताइएको छ। दर्शक महानुभावहरू, हमास सबै 48 बन्धक रिहाई गर्न तयार भएको छ। तीमध्ये 20 जना जीवित रहेको दावी गरिएको छ। बन्धकमा नेपाली विद्यार्थी विपिन जोशी पनि छन्। बन्धक रिहाई भए उनको पनि अवस्था सार्वजनिक हुने आशा बढेको छ। दर्शक महानुभावहरू, युद्धविराम लागू भएको 72 घण्टाभित्र बन्धकहरू रिहाई गरिनेछ। बदलामा 2000 भन्दा बढी प्यालेस्टाइनी सुरक्षा बन्दी।
र मारिएका गाजावासीहरूको शव फिर्ता गरिने पनि बताइएको छ। दर्शक महानुभावहरू, यसैबीच यता जेनजी आन्दोलनमा सहयोग रकम आधिकारिक खातामा मात्र जम्मा गर्न सरकारले अनुरोध गरेको छ। अर्थ मन्त्रालयले भौतिक पूर्वाधार पुनर्निर्माण कोषको आधिकारिक खातामा रकम जम्मा गर्न अनुरोध गरेको छ। मन्त्रालयले शनिबार विज्ञप्ति जारी गर्दै स्वदेश तथा विदेशमा यस प्रयोजनका लागि सङ्कलित रकम दुरुपयोग हुनबाट रोक्न र पारदर्शी तथा जवाबदेही ढङ्गले परिचालन गर्न भौतिक पूर्वाधार पुनर्निर्माण कोषको नाममा रहेको राष्ट्रिय वाणिज्य नम्बरको खातामा मात्र रकम जम्मा गर्न अनुरोध गरेको हो। सुशासन सेवा प्रवाहमा सुधार र भ्रष्टाचार मुक्त नेपालको पवित्र माग सहित यही भाद्र 23 र 24 गते भएको जेनजी आन्दोलनका क्रममा भएका शहीद परिवारलाई राहत र घाइते व्यक्तिको उपचारका लागि स्वदेश तथा विदेशमा सङ्कलित सहयोग रकम विभिन्न गैर सरकारी सङ्घ संस्थामा जम्मा भइरहेको मन्त्रालयले जानकारी दिएको छ। दर्शक महानुभावहरू, राष्ट्रिय वाणिज्य बैङ्कको खाता अनुसार नम्बर रहेको छ दर्शक महानुभावहरू 19 60 10 0 10 20 70 004मा मात्रै जम्मा गर्न भनिएको छ। दर्शक महानुभावहरू, यदि तपाईँहरूले जेनजी पुस्ता तथा जेनजीमा शहीद भएका तथा घाइते भएकाहरूलाई केही राहत दिन चाहनुहुन्छ भने यो खाता नम्बरमा तपाईँहरूले अवश्य पनि जम्मा गर्न सक्नुहुनेछ। दर्शक महानुभावहरू, यसैबीच यता जेनजी आन्दोलनको अगुवा सुदन गुरुङले नेतृत्वको हामी नेपाल अब राजनीतिबाट समाजसेवामा प्रवेश गर्ने बताएको।